दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। आज देशभर कहाँ के हुँदैछ महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी कतिपयले चुनावमा हेरौँला भनेर तर्साउन खोज्दछन्, हामी तर्सिनेवाला छैनौँ, गगन कुमार थापाको टिप्पणी। 5 लाख घुससहित पक्राउ परेका कर अधिकृतलाई बर्दिवास लगियो। त्यसै गरी केपी ओलीलाई आफ्नो भन्दा बढी काङ्ग्रेसको चिन्ता देखियो। वैदेशिक व्यापार र नयाँ रेकर्ड, तर व्यापारमा भने घाटा, 18 अरबभन्दा बढीको घाटा भएको खुलासा। काङ्ग्रेसले आलोचना गर्दैमा ढुङ्गा हानेर गन्तव्यमा पुग्न सकिँदैन, विश्वप्रकाश शर्मा। र वेदिका केसी पक्राउ, हिरासतमा राखियो। अर्गानिक उत्पादनको प्रमाणीकरण देशभित्र गर्न प्रधानमन्त्री शाहको निर्देशन। बाह्य शक्ति संवाद र कानुन राहत र गुटबन्दीको माहौल मिलाएर नेपाल फर्कने तयारीमा देउबा दम्पति। करदातालाई हेपेर होइन खुसी पारेर कर उठाउनु, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। सरकारको 45 दिने कार्ययोजना अनुसार सामान्य प्रशासन मन्त्रालयले एक महिनाभित्रै विधेयकको मस्यौदा तयार पारेको अवस्था। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बालेन्द्र सरकार किन यस्तो परिरहेको छ त? बालेन सरकारप्रति राजेश हमालको कठोर टिप्पणी, यस्तै हो भने देश ठप्प अवस्थातर्फ जाँदैछ। बाजुराका 100 भन्दा बढी गाउँहरू बाढी पहिरोको उच्च जोखिममा, सरकारको दाबी। अवैधानिक कारोबारमा प्रयोग हुने 2 लाख बढी वेबसाइटहरू अब बन्द हुँदैछन्। कूटनीतिक रवि लामिछानेका समान्तर गतिविधि के कस्ता रहेका छन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ प्रमुख मुख्य समाचार अर्थात् समाचार विस्तारमा। कूटनीतिकमा रवि र बालेनका समान्तर गतिविधिहरू। प्रधानमन्त्री बालेन्द्र शाहले मुख्य सल्लाहकार कुमार बेनलाई केही दिन अघि नयाँ दिल्ली पठाएको विषय यति बेला चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभललाई प्रधानमन्त्री बालेन्द्रका सल्लाहकार बेनले भेटेको विषय नेपाल राष्ट्रको रेकर्डमा कतै भेटिँदैन, तर उनी त खुसु खुसु भेटेर पनि फर्किसकेका छन्। सरकारका एक उच्च अधिकारीले बेन र डोभल बीचको भेटलाई व्यक्तिगत रूपमा पुष्टि गर्छन्, सँगै भन्छन् तपाईँले यो विषयलाई मेरो औपचारिक हैसियतबाट पुष्टि भएको नमान्नुहोस्, तर त्यहाँ के भएको हो भन्ने विषयलाई राम्रोसँग थाहा छ। मतलब सरकारलाई जे थाहा छ त्यो औपचारिक रूपमा थाहा छैन, तर थाहा छ, सरकारलाई थाहा छ भने कुरा कसैलाई थाहा छैन। हाई नेपाली कूटनीतिक अस्तिसम्म पनि राजदूतलाई एक्ला एक्लै भेट्दिन भन्ने सरकारको यो के पारा हो, अहिले प्रश्न उठ्ने गरेको छ। ती अधिकारीले रासपा सभापति रवि लामिछानेलाई बेनको भारत भ्रमणको बारेमा जानकारी रहेको पुष्टि समेत गरेका छन्। जेठको दोस्रो साता रासपा सभापति रवि लामिछानेलाई सत्तारूढ भारतीय जनता पार्टीले दिएको अविस्मरणीय स्वागत अनि त्यहीँका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको मान सम्मानसँगको देखेर बालेनको टिम झस्किएको छ। खासमा त्यो निम्ता स्वयं प्रधानमन्त्री बालेनलाई आउनेवाला थियो, तर उनले विभिन्न कारण देखाएर पन्छाइदिएको थियो। सुरुमा भारतीय राजदूत एक्लै भेट्न नचाहेका अनि भारतीय विदेश सचिव विक्रम मिश्रीसँग भेटवार्ता गर्न अनिच्छुक बालेन किन यो बेला भित्र सम्पर्क सूत्र प्रयोग गरेर भए पनि भारतसँग कुरा गरिरहेका चाहन्छन् त? यो यस्तो प्रश्न हो जसले रासपा संस्थापनलाई समेत झस्काइदिएको छ। पार्टी सभापति लामिछाने अगस्त दोस्रो साता चीन जाँदैछन्। त्यही उनको उच्च तहका चिनिया सरकारी प्रतिनिधि तथा चिनिया कम्युनिस्ट पार्टी नेताहरूसँग पनि भेट गर्ने कार्यक्रम छ। उस्तै परे राष्ट्रपति सी जिनपिङ नै भेटेर आउने बताइएको छ, तर जसलाई भेटे पनि लेठो त उही नै हो। जसरी दिल्ली जाँदा रविसँग भारत स्थित नेपाली दूतावासका प्रतिनिधि बाहेक अरू सरकारी पात्र थिएनन्, उसगै बेल्जियम जाँदा पनि सरकारी प्रतिनिधिहरू हुने छैनन्। हालसम्म उक्त भ्रमण सूचीमा पार्टीका अरू 4 नेता हुने भनिएको छ। सरकारका प्रतिनिधि सामेल हुने छैनन्।
गत वर्ष जेठमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन जाँदा उनको भ्रमण टोलीमा तत्कालीन सरकारका उद्योग मन्त्री दामोदर भण्डारी सामेल थिए। त्यसअघिका कैयन भ्रमणहरूमा पदमा बहाल नरहेका उच्च तहका भ्रमण टोली नेता भए सरकारकै प्रतिनिधि समेत सामेल गर्ने परम्परा छ। तर यसपालि न त्यो प्रचलनलाई बालेन पक्षले मलजल गरेको छ, न रवि पक्षले नै सरकारी प्रतिनिधि सामेल गराएको छ। रवि निकट मानिने परराष्ट्र मन्त्री शिशिर खनाल समेत यस अघिको भ्रमण मण्डलमा सामेल थिएनन्। यद्यपि परराष्ट्र मन्त्रालयलाई उक्त भ्रमणबारे सबै जानकारी थियो। यसपल्ट भने कुमार बेनले कुन प्रकारको भ्रमण गरेका हुन् जसबारे सरकार स्वयं बेखबर छ, सत्तारूढ रासपा बेखबर छ, सायद संसद पनि बेखबर नै होलान् भन्ने कुरा देखिएको छ। विगतमा केपी ओली र प्रचण्डले डबल इन्जिनको जहाज भनेर प्रचारित गरे झैँ यसपटक पनि बालेन र रवि डबल इन्जिनवाला प्लेनमा पाइलट बन्न खोजिरहेका छन्। तर पाइलटहरूको सल्लाह मिलेको भने फिटिक्कै अनुभूति हुँदैन। भर्खरै समासुम पार्न खोजिएको पासपोर्ट काण्ड नै हेरौँ। यसअघि पासपोर्ट छपाईका क्रममा उत्पादन किचलो एउटा किनारामा प्रधानमन्त्रीका सल्लाहकारहरू असीम शाह र कुमार बेन थिए। अर्को किनारामा स्वयं परराष्ट्र मन्त्री खनाल। उनले जसको हस्तक्षेप मात्रै स्वाभाविक क्षति रोकिएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विशेष दूत सर्जियो गोर वैशाखमा काठमाडौँ आएका थिए। बालेनले आफू सुशासन र नियमित काममा व्यस्त रहेको भन्दै भेट्न अस्वीकार गरेपछि रुष्ट विशेष दूतले रासपा सभापति रवि लामिछानेलाई नयाँ दिल्लीमा भेटेका थिए। अर्को महिना। उसो त बालेन वा रवि जो भेटे पनि एकै पार्टीका नेता भएकाले अमेरिकालाई फरक नपर्नु पर्ने बताएका छन्। तर अहिले पनि कूटनीतिक मुद्दाहरूमा दुई नेता एकै ठाउँ नरहेको बुझाइ अन्तर्राष्ट्रिय वृत्तमा प्रभावित भइरहेको छ। पार्टीले गरेको कुरा सरकारलाई थाहा छैन, सरकारले गरेको कुरा पार्टीलाई थाहा छैन। कतिपयले देश बनाउने टोलीको असल मनसाय हुँदाहुँदै यो विषयमा किन विवादित बनाइएको भन्ने सच्चिँदा पनि हुन्छ भन्ने तर्क दिएका छन् भने तर रवि बालेनको व्यक्तिगत मामिला होइन, न त यो रासपाको मात्र आन्तरिक मामिला हो। रवि चीन जाउन् वा भारत अनि बालेन कुनै पनि देशलाई कुनै पनि व्यक्तिलाई भेट्न नदिउन् वा कुमार बेन लुकीछिपी भेट्नु, यो त नेपाल राष्ट्रको खास प्रतिष्ठा र मर्यादासँग जोडिएको विषय हो। त्यही मर्यादामा हामी चुक्दै आएकाले त छिमेकी हामीसँग हेपिएको छ, अर्थात् छिमेकीले हेप्न खोजेका छन्। नेता मात्र होइन, नागरिक पनि हेपिएका छन्। अस्ति सर्लाही बलराका सुरेन्द्र सिंह र नागेन्द्र सिंह निकटवर्ती भारतको सोनम वर्षा मल किन्न जाने क्रममा थुनिएको प्रसङ्ग हामीलाई थाहा नै छ। उनीहरू यो एक्सप्रेस तयार पार्दा र पार्ने बेलासम्म अझै छुटेका छैनन्। हाम्रो अनलाइन खबरको सूत्रबाट पनि यस्तै हेरेका छौँ। त्यही भएर रवि र बालेनको विषयमा अहिले नै यही भन्न सक्ने स्थिति छैन, तर आआफ्नै बाटो हेर्ने हो भने यो सरकार दुर्घटनामा पर्न सक्ने पक्का देखिएको छ। अब सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। बाजुराका 100 भन्दा बढी गाउँ बाढी पहिरोको जोखिममा परेको अवस्था। बाजुराका 9वटै स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भिरालो र कमजोर भूबनोट, नदी कटान, अव्यवस्थित सडक निर्माण, जलवायु परिवर्तनको बढ्दो असरका कारण सिङ्गो जिल्ला विपदको उच्च जोखिममा परेको छ। जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 अनुसार जिल्लाका 9वटै स्थानीय तह उच्च जोखिममा छन्। बाजुराका करिब 150 बस्ती बाढी पहिरो जस्ता विपदजन्य घटनाको उच्च जोखिममा रहेको जिल्ला विपद प्रतिकार्य योजनामा उल्लेख गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउने गरेका छन्। बाढी मालिका नगरपालिका घागर।
बौनरा, पाटा, मुल्सामा, सेतरी, घोसरी, तिबाडी, लमने, रोडारी, जिल्ला सवारी, बाउली, खङ्गडे बाढी पहिरोको उच्च जोखिममा परेका छन्। त्यस्तै बुढीगङ्गा नगरपालिका, बुढी, दब्ले, नङ्गाङ, खल्त्याङ, बसाली, साउडाबा, खोलाबाडा, काटेडा, फालाना, बाम्बा यी क्षेत्रमा पनि एकदमै बाढी पहिरोको उच्च जोखिम रहेको छ। लगायतका गाउँहरूमा जोखिम रहेको जिल्ला विपद प्रक्रियामा आयोजकले यस्तो बताएका छन्। त्रिवेणी नगरपालिकाका बिसान बजार, सल्टेरी, पिपलधारा, राउटेला, किमिला, ढोरा क्षेत्र र पन्धरा गाउँ, फन्तेखोला, फन्ताली, ढडाली, पाटा गाउँ, कालापाटी, रिडेवारा, निर्तापी टोल पनि एकदमै बाढी जोखिमको उच्च ठाउँमा रहेका छन्। त्यस्तै बुढीनन्दा नगरपालिकाको मेटला, पारतोला, पिपलडाडी, रावताबाडी, कोल्टी, नुरी, कालडोरी, खुबा, भिडीगाउँ, भुनेला, जैलु, ताडी, घोडाटोल, दैया, लाटो बस्ती, खारगडा, पहेलसोरा, नौलाकोट, शेरकाटिया, खड्कावाडा बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। मूल गाउँहरूको पनि माडी, सिम, आद्रेबी, दाडिली, खाडौली, मम्बडी, डाँडा, गताली, मन्दतुम, पौदली, कहुडा, पाटा, चक्लकोट, आगर, रडने, जडे, तबुला, आला, झन्डा, काटीगाउँ, बेहरी, दल्डिया, गर्जे, पाते, भिराली, बेठुखुल, डाडाबा, कोट, नङ्ग्राङ, पिडीकोट, शान्तिटोल, बानी, टुन्नी, टाढाकोट र बसाल आदि बस्तीहरू पनि उच्च जोखिममा रहेका छन्। यो जोखिमलाई नियन्त्रण गर्नको लागि सरकारले निकै कल कदम गर्ने पनि बताएको छ। त्यसैले पनि उच्च सतर्कता अपनाउन त्यहाँका गाउँ बस्तीहरूलाई एकदमै सरकारले सुझाव दिइरहेको छ। बाजुरामा बस्तीमा पस्यो बाढी, भर्खरै 13 परिवारको उद्धार गरिएको त्यहाँबाट सेनाले पनि हामीलाई जानकारी दिएको छ। त्यहाँको अवस्था एकदमै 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 जोखिम रहेको छ। 100 गाउँभन्दा बढी र एकदमै उच्च जोखिममा परेका छन् भन्ने पनि त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको छ। अब लागौँ अर्को समाचार नेपाली काङ्ग्रेसको तर्फ। काङ्ग्रेस महाधिवेशन विवादको पूर्णपाठ सर्वोच्च अदालतले टुङ्ग्याएको 5 प्रश्न के छन् भन्ने कुरामा वाद विवाद भएको छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विधानसम्म र कानुनसम्मत रहेको भनी व्याख्या गर्दै निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। अदालतले महाधिवेशन प्रतिनिधिहरूको 40% हस्ताक्षरबाट बोलाइएको विशेष महाधिवेशनलाई बाध्यकारी प्रक्रियाका रूपमा स्वीकार गरेको छ। नयाँ नयाँ पदाधिकारीहरूको अभिलेख अवधि गर्ने निर्वाचन आयोगको काम कानुनसम्मत रहेको सर्वोच्च।